सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शक बिनहरूलाई फेरि पनि म सन्तोष पौडेलको तर्फदेखि हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बिनहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि तपाईँहरू सधैँभरि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएका सबै दर्शक बिनहरूलाई सुस्वास्थ्य अनि दीर्घायुको पनि कामना गर्दै आज यहाँहरूमा फेरि पनि म एकजना पाहुना लिएर उपस्थित भइसकेको छु। उहाँ पाहुना विशेष गरी गीत सङ्गीत फिल्डमा हुनुहुन्छ। उहाँ गीत सङ्गीत फिल्डभित्र रहेर आफ्ना रचना सिर्जनाहरूलाई सम्पूर्ण दर्शकबिनहरूमाझ लिएर आउने अनि चाहिँ आफ्नो प्रस्तुतिहरूलाई, आफ्ना यस्ता सिर्जनाहरूलाई देखाइरहने उहाँ हुनुहुन्छ। आज उहाँलाई म उहाँकै मुखारबिन्दुबाट उहाँको नाम अनि परिचयलाई सबैभन्दा पहिले यहाँहरूमाझ उठान गर्न चाहन्छु। तपाईँको नाम अनि चाहिँ परिचय भनिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त हजुरले यहाँसम्म मलाई बोलाएर दर्शक सामुन्ने चाहिँ आफ्नो परिचय दिने सुअवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो नाम चाहिँ सञ्जित सेन्चुरी र मेरो घर ओखालढुङ्गा, हाल चाहिँ म यहाँ काठमाडौँमा बस्छु। र
उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ अनि चाहिँ उहाँलाई चाहिँ नाम सोधिहालेँ। अनि चाहिँ तपाईँलाई यस सञ्जीवनी इन्टरटेनमेन्टको क्यामेरामा त सुरुमा तपाईँलाई स्वागत गर्दै तपाईँ चाहिँ काठमाडौँमा प्रवेश गर्दाखेरि चाहिँ कहिले काठमाडौँमा प्रवेश गर्नुभयो होला ओखलढुङ्गादेखि?
लगभग म काठमाडौँ प्रवेश गरेको मेरो काठमाडौँको यात्रा चाहिँ सानोतिनो रूपमा 2-4 वर्ष भइसक्यो र म यो काठमाडौँमा स्थायी रूपमा बस्न लागेको अर्थात् केही कामको सिलसिलामा बस्न लागेको चाहिँ लगभग 2 वर्ष जति भयो सर।
2 वर्षदेखि चाहिँ तपाईँ काठमाडौँमा बसिरहनु भएको छ। काठमाडौँमा कामको सिलसिलामा के काम गर्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा यस्तै हो सर, अब सानोतिनो अफिसतिर काम गर्छु र पढ्दै पनि छु र अब साङ्गीतिक क्षेत्रमा पनि साथीहरूसँग सहकार्य गर्दै अगाडि बढ्दैछु। दर्शक सामु आउने प्रयत्न जारी नै छ सर।
तपाईँ अनि चाहिँ साङ्गीतिक फिल्डमा तपाईँ लागिरहनु भएको छ। साङ्गीतिक फिल्डमा लगाम भएको अनि चाहिँ तपाईँलाई अनि चाहिँ लागिसकेको समय चाहिँ कति भयो?
यो साङ्गीतिक क्षेत्रमा चाहिँ म पहिल्यैदेखि लगभग स्कुले जीवनदेखि नै मलाई लाग्ने ठुलो चाहना हो र मैले धेरै गीतहरू पनि लेख्ने गर्थेँ र लेखेर विभिन्न स्कुलमा कार्यक्रमहरू हुन्थ्यो सर, होइन, साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो, तिनीहरूमा म गीत कम्पोज गर्थेँ र साथीहरूलाई लय हालेर गाउन लाउँथेँ। लगभग मेरो प्रयास सफलता नै हुन्थ्यो र गुरुहरूले पनि राम्रो छ, यसले भविष्यमा चाहिँ केही साङ्गीतिक क्षेत्रमा राम्रो गर्छ भनेर मलाई झन् हौसला दिनुहुन्थ्यो। र म त्यसपछि जब एसएलसी पास गरेँ, एसएलसी पास गरेर चाहिँ पढ्ने सिलसिलामा बाहिर गएँ र काठमाडौँ त्यति गर्दा पनि मलाई कुनै अवसर मिलेन र जब इन्टर पास गरेर काठमाडौँको यात्रा आइयो ब्याचलर रनिङमा र त्यहाँबाट चाहिँ मैले आफ्नो साङ्गीतिक क्षेत्रलाई बाहिर दर्शक श्रोता मेरा साथीभाइहरू समक्ष आफ्नो प्रतिभालाई देखाउने अवसर पाएँ सर।
प्रतिभा पाउनुभयो। तपाईँले त अनि टिचिङ पनि गर्नुहुन्छ भन्ने सुनेको छु, विद्यार्थीहरूलाई पढाउने काम पनि गर्नुहुन्छ भनेको छु, त्यो पनि गर्नुहुन्छ हो?
हजुर सर, मैले लगभग 1 वर्ष जति म चाहिँ टिचिङ पेसा पनि गरेँ, जुन राम्रो पनि लाग्छ। र अहिले चाहिँ मैले टिचिङ पेसालाई छोडेर काठमाडौँतिरै आफ्नो अध्ययनलाई साथसाथै यस साङ्गीतिक क्षेत्रलाई नै अब केही बनाउँछु भन्ने सोचमा छु सर।
कति कुन लेभलसम्म पढाउनुहुन्थ्यो होला?
मैले चाहिँ माध्यमिक लेभलसम्म पढाउँथेँ सर।
मावि लेभलसम्म पढाउनुहुन्थ्यो। ल ठिकै छ। अहिले चाहिँ तपाईँले गीत सङ्गीत क्षेत्रमा चाहिँ दर्शकबिनहरूको समय समयमा आएर चाहिँ केही गरौँ भन्ने चाहिँ तपाईँको सोचमा हुनुहुन्छ। तपाईँको अहिले केही बाहिर आएका केही सिर्जनाहरू, तपाईँको आफ्नै प्रस्तुति अनि चाहिँ तपाईँका सिर्जनाहरूबाट बाहिर आएका कुनै केही छन् कि?
सर मेरा सिर्जनाहरू छन्, मैले अहिलेसम्म आफैले चाहिँ भोकल गरेको छुइनँ र मेरो जुन सर्जकको नाताबाट अहिलेसम्म चिनिराखिएको छु साथीहरू समक्ष। मैले भन्दा पहिला सुरुमा मैले एउटा गीत निकालेको थिएँ, लोकदोहोरी गीत, र त्यसमा चाहिँ तिमीले धोका दियौ र त रुन पाएको छु भन्ने गीत थियो।
त्यो चाहिँ अहिले युट्युबमा देख्न सकिन्छ?
र अहिले तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो एउटा कला र गलाले परिपूर्ण हुनुभएका कलाकार सन्देश रिजालको स्वर छ र त्यसमा लय चाहिँ मेरो आदरणीय गुरु भनौँ, जुन यो साङ्गीतिक क्षेत्रमा सबभन्दा पहिला हामीलाई डोराउनु हुने गुरु चाहिँ म जनक दाईलाई आज पनि यस हजुरको सञ्जीवनी इन्टरटेनमेन्टको क्यामेरा मार्फत उहाँलाई म धेरै धेरै भित्री मनदेखि नै सम्झिन चाहन्छु जनक दाईलाई। र उहाँको लय छ र अर्चना दिदी, अर्चना स्याङतनको स्वर छ, समधुर आवाज, उहाँले पनि धेरै सहयोग र साथको साथ हामीलाई यो यात्रासम्म ल्याइ पुर्याइदिनु भएको छ। र पहिलो गीत भन्नुपर्दाखेरि मेरो तिमीले धोका दियौ र त रुन पाएको छु।
तपाईँका चाहिँ बजारमा अहिलेसम्म सिर्जनाहरू पनि आइरहेका छन् होइन त?
हजुर सर, एकदम आइरहेका छन् सिर्जनाहरू। जे होस् छोटो छोटो समयमा ल्याउन नसके तापनि म व्यस्तताको कारणले गर्दा म आफ्नो अध्ययनलाई पनि अगाडि बढाइरहेको छु। र अध्ययन चाहिँ म बिएससीमा साइन्स पढ्छु, साइन्सको स्टुडेन्ट हो।
अहिले कहाँ पुग्यो अध्ययनको? एकदम राम्रो राम्रो।
र साइन्सको स्टुडेन्ट भए पनि यता साहित्यतिर नि पहिलातिरकै एउटा मनदेखिकै चाहना भएकाले यतातिर नि लागिरहेको छु।
साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ है?
म साहित्यिक क्षेत्रमा नि छु सर।
साहित्यिक क्षेत्रमा रहेर तपाईँले गजल, कविता, मुक्तकहरूमध्येमा तपाईँले सबैभन्दा बढी तपाईँले आफ्नो प्राथमिकताका साथ हेर्ने भनेको लाइन चाहिँ कुन हो?
मैले सर यहाँभन्दा पहिला 2-4 वर्ष मैले जुन स्कुल लेभलमा पढ्थेँ त्यति बेला मलाई गजल भन्ने कुरो थाहा थिएन सर। मैले कविताहरू चाहिँ धेरै वाचनहरू गर्ने गर्थेँ र कविता भन्दाखेरि चाहिँ म लगभग 7 कक्षामा पढ्दाखेरि प्रथमचोटि मैले कविता वाचन गरेको थिएँ, त्यसमा म प्रथम भएको थिएँ र त्यहाँदेखि मलाई यो साहित्यमा अझ हौसला भयो सर। र मैले अहिले आएर चाहिँ मैले कविता पनि लेख्छु र गजललाई चाहिँ विशेष प्राथमिकतामा राख्ने गर्छु सर।
एउटा गजल भनिदिनुहोस् न त अहिले है, यहाँनिर सम्पूर्ण दर्शकबिनहरूको अगाडि हेरिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ एकचोटि एउटा गजल भनेर
हुन्छ सर, म एउटा त्यति राम्रो त अहिले मसँग त्यति छैन होइन, तर पनि एउटा गजल भन्न चाहन्छु सर। जित्ने जति जितिसके अब सबै हार भो जिन्दगी, जित्ने जति जितिसके अब सबै हार भो जिन्दगी, दौडिँदैछु भेटिन लक्ष्य बिना वार पार भो जिन्दगी, भेटिन लक्ष्य दौडिँदैछु भेटिन लक्ष्य बिना वार पार भो जिन्दगी। छैन बाँकी अब गरिसके सबै समर्पणहरू, छैन बाँकी सबै गरिसके अब समर्पणहरू, लक्ष्यको नाममा मात्र समर्पणको भार भो जिन्दगी, भार भो जिन्दगी, दौडिँदैछु भेटिन लक्ष्य बिना वार पार भो जिन्दगी, जित्ने जति जितिसके अब सबै हार भो जिन्दगी। सर अहिलेलाई यति नै भन्छु।
एकदम राम्रो है। सबै दर्शकबिनहरूले हेरिसक्नु भएको छ। उहाँ साहित्यिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा मात्र नभएर, साहित्यिक क्षेत्रमा मात्र नभएर भर्खरै सानै हुर्किँदै गरेका बालबालिकाहरूलाई शिक्षा दिने अनि उनीहरूलाई हुर्क्याएर ठुलो गराउने उहाँ एउटा शिक्षक हुनुहुन्छ। उहाँ एउटा टिचर भन्नु पर्दाखेरि उहाँ हुनुहुन्छ। जे होस् उहाँको यात्राहरू अहिले यहाँसम्म आएको छ। उहाँका साङ्गीतिक फिल्डका यात्राहरू पनि धेरैभन्दा धेरै अगाडि जानेछन् भन्ने पनि आशावादी राखौँ हामीहरूले। सबै तपाईँहरू दर्शकबिनहरूले जति हेर्नुहुन्छ, जति राम्रोसँग उहाँलाई माया गर्नुहुन्छ, त्यही नै हो यस विषयको कुरो त। अनि चाहिँ सन्देशजी होइन, सञ्जितजी, सञ्जित सेन्चुरीजी, अनि चाहिँ तपाईँको घरमा चाहिँ परिवारमा को को हुनुहुन्छ?
सञ्जित सेन्चुरी। सर मेरो परिवारमा त बुवा मम्मी हुनुहुन्छ, हामी चाहिँ 5 दाजुभाइ हो र एउटा दिदी हुनुहुन्छ। अनिखेर म चाहिँ सबभन्दा सबैको प्यारो कान्छो भनौँ न।
कान्छो भइसकेपछि त धेरै प्यारो है। अनि चाहिँ तपाईँको अरू दाईहरू चाहिँ कता हुनुहुन्छ त?
हजुर सर। मेरो दाईहरू अहिले चाहिँ सबभन्दा जेठो दाई र म सँगै बस्छौँ र यहीँ काठमाडौँमै छौँ हामी। अरू दाईहरू चाहिँ लगभग जागिरको सिलसिलामा बाहिर बाहिर हुनुहुन्छ।
बाहिरै हुनुहुन्छ जागिरको सिलसिलामा। अनि दिदीबहिनी?
दिदी एउटा दिदी हुनुहुन्छ, घरमै हुनुहुन्छ।
ए ल ठिकै छ। अनि चाहिँ तपाईँको बुवा आमा चाहिँ उतै ओखलढुङ्गातिरै हुनुहुन्छ है?
बुवा मम्मी ओखालढुङ्गातिरै हुनुहुन्छ सर। अब यस्तै हो, छोराछोरी बढेर पनि के भन्नुहुन्थ्यो, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो भइरहेछ बुवाहरूलाई। अब छोराछोरी बढियो तर सबै अब परदेशमा लाग्यो, बुवा मम्मीलाई गाउँतिरै हुनुहुन्छ।
त्यही त नि। अनि चाहिँ बिहा चाहिँ गर्नुभएको छैन?
सर मैले विवाह चाहिँ अहिले गरेको छुइनँ।
किन नगर्नु?
अब सर यस्तै हो जिन्दगीमा सबै कुरो बेलैमा आफ्नो थाप्लोमा भारी नराख्नु भन्छन् सर। अनि अब चाहिँ 2-4 वर्ष चाहिँ केही गरौँ र साङ्गीतिक क्षेत्रमा पनि दर्शकहरूले चिन्ने मौका अवसर र धेरै दर्शकले चाहिँ चिनेर त्यो मैले विवेक गर्दा चाहिँ शुभकामना दिने मौका पाउन् भन्ने चाहिँ मेरो चाहना हो सर।
त्यसपछि बल्ल बिहे गर्ने?
भर्खर अनि त्यसपछि गर्ने सर।
बिहे चाहिँ त्यसो भए तपाईँले बिहे नगर्ने अहिले उसमा तर्खरमा हुनुहुन्छ भने तपाईँको बाहिर बाहिर चाहिँ बिहा भइसकेको होला, त्यही भएर चाहिँ अहिले बिहा नगरौँ भन्ने सोचमा कि कसो?
ठ्याक्कै
मेरो मतलब तपाईँको कोही बाहिर गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ नि
होइन सर, मैले बुझेँ, ठ्याक्कै त्यसो भन्न मिल्दैन सर, किनभने म व्यस्तताको कारणले बाहिरतिर त्यति टाइम दिन भ्याउँदिनँ सर।
भनेपछि गर्लफ्रेन्डलाई डेटिङमा जाने अनि चाहिँ उसलाई चाहिँ भेट्ने, होटलतिर लैजाने, खुवाउने, उसले चाहिँ चाहेका चिजहरू किनिदिन चाहिँ अहिले तपाईँलाई समय छैन।
होइन सर, म यो डेटिङ भन्ने कुरो त मलाई त्यति राम्रोसँग थाहा पनि छैन, तर सुनेको छु सर।
डेटिङ भनेको जस्तै मान्छे केटाकेटी गएर बस्ने, अँगालो मारेर बस्ने, के के गरेर भन्छ नि त्यो, त्यस्तै गर्नको लागि तपाईँसँग टाइम छैन, एउटा तपाईँ टिचर हो होइन, अनि यसरी चाहिँ तपाईँको डेटिङ गरेर बस्ने, अँगालो मार्ने बस्ने अनि चाहिँ यस्तो गर्ने मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँलाई पनि चाहना छ अथवा यस्ता मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन सर, त्यसलाई मैले अहिले भन्दा त विभिन्न त्यस्तै अवस्थामा हुने साथीहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ र मभन्दा केही उमेरले भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पेच पर्ला। र जुन चाहिँ आफ्नो सत्य माया छ नि सर, र एक दिन त्यो गएर रमाइलो ठाउँमा गएर अँगालो मारेर होइन, अब चाटाचाट गरौँ गरेर त्यस्तो गरेर चाहिँ त्यो लङ लाइफ माया हुँदैन जस्तो लाग्छ सर मलाई होइन। त्यसको लागि चाहिँ आफ्नो भित्रै मनदेखि नै आएको माया नै ऊ हुन्छ, मनदेखि आएको छ भने बाहिर I love you भन्नु पर्दैन सर।
सही, एकदम राम्रो कुरो गर्नुभयो। भनिसकेपछि तपाईँको अझै 2-4 वर्ष चाहिँ बिहा नगर्ने सोचमा हुनुहुन्छ। अनि चाहिँ तपाईँले अब आउने दिनहरूमा यस साङ्गीतिक फिल्ड र साहित्यिक फिल्डहरूलाई कसरी हेरिराख्नु भएको छ, कसरी गर्ने सोचमा हुनुहुन्छ?
अब सर यस्तै मैले अब आउने दिनहरूमा चाहिँ साहित्यिक साङ्गीतिक क्षेत्रलाई चाहिँ जुन अहिले साङ्गीतिक क्षेत्रमा विभिन्न खालका विकृतिहरू पनि छन् सर, र साङ्गीतिक क्षेत्रमा कसैलाई कसैलाई भाउ दिन नसक्दा विभिन्न बाहिरबाट धम्कीहरू पनि आउन सक्छन्, किनभने यहाँ चाहिँ कसैले तपाईँ नभनिकन मपै भन्नुपर्ने अवस्था नि छ सर कोही कोहीको लागि।
एउटा कुरो तपाईँसँग सोध्छु आज यो कुरो दर्शकबिनहरू तपाईँहरू माझ मैले आज एउटा कुरो गर्न गइराखेको छु। अवश्य पनि यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस्, अगाडि लैजानु होला, यो पनि भन्न चाहन्छु। तपाईँलाई एउटा केस परेको थियो भन्ने मैले सुनेको थिएँ, एउटाले चाहिँ तपाईँलाई धम्की दिएको थियो भन्ने कुरो मैले सुनेको थिएँ, जुन तपाईँसँगै आबद्ध रहेर काम गर्ने मान्छेले चाहिँ अबदेखि मलाई सुटिङमा बोलाइस् भने तँलाई चाहिँ मैले न्युज 24मा लगेर खबर गरिदिन्छु, तँलाई न्युज 24मा गएर चाहिँ माफी माग्नु पर्ने छ भनेर चाहिँ तपाईँलाई भने गरे, अनि चाहिँ त्यो सत्य हो?
होइन सर, म के भने पहाडलाई सानोतिनो हावाले आयो भने पहाड हल्लिँदैन भन्ने कुराले मैले त्यसलाई त्यति ठुलो कुरो बनाउन चाहिनँ। र मलाई यो म्यासेज आएको थियो मेरो एउटा साथी जुन पहिला एकदम मिल्दो साथी, र मैले कुनै पनि सुटिङमा उहाँलाई बोलाउन छुट्याएँ भने अब हजुर त ठुलो हुनुभएको, हामीलाई हजुरको सुटिङमा आउने के टाइम हुन्थ्यो र भनेर उहीँबाट त्यस्तो ऊ हुन्थ्यो र कुरा हुन्थ्यो। र त्यो पछि आएर त्यस्तो म्यासेज उहाँको आइरहेको रहेछ र त्यो म्यासेज आएर ब्लक भएको रहेछ। त्यो गर्दाखेरि चाहिँ उहाँले नै त्यस्तो भन्नुभयो कि उहाँको कोही अब प्रतिनिधि हुनुहुन्थ्यो होला सायद होइन, त्यसलाई अब ठ्याक्क नाम त मलाई अहिले के दर्शकहरू समक्ष नभनौँ, तर उहाँको प्रतिनिधित्व हुनुहुन्थ्यो होला, उहाँले त्यस्तो कुरा गर्नु भएन भन्ने चाहिँ मलाई शङ्का छ सर।
तपाईँले यस विषयमा चाहिँ सन्देश चाहिँ के दिन चाहनुहुन्छ यस्तो भन्ने मान्छेहरूको लागि, जस्तै तपाईँलाई जस्तै अरू मान्छेलाई पनि भनेको हुनसक्छ होइन, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब जुनसुकै क्षेत्रमा लागेका मान्छेहरूले पनि पहिला चाहिँ आफ्नो औकात हेर्नुपर्छ र कुनै पनि मिडियामा लगेर माफी मगाउने एउटाको निजी मिडिया हुँदैन होइन सर। र त्यसमा यदि सक्नुहुन्थ्यो भने उहाँले मसँग डाइरेक्ट भेटेर कुरा गर्नुहुन्थ्यो र म्यासेज लेखिसकेपछि ब्लक गर्नुहुन्न थियो होला, कमसेकम मेरो चाहिँ रिप्लाईको प्रतीक्षामा रहनुहुन्थ्यो होला। त्यो त एउटा उहाँले केटाकेटी खेले जस्तो कुरा गर्नुभयो मैले, तर मैले पनि त्यसलाई ऊ केलाई चलायो झन् गन्दा भन्छन् सर होइन, त्यो बुझ्नुभयो होला। त्यही भयो।
अवश्य पनि उहाँका कुरा सुनिसक्नुभयो, मैले सुनेको कुरो हो, उहाँलाई चाहिँ यस्तो यस्तो कुरो आएको थियो गरे भन्ने कुरो, न्युज 24मा गएर माफी माग्नु पर्नेछ भन्ने कुरो आएको थियो गरे। न्युज 24मा गएर माफी माग्नुको कारण चाहिँ के होला त भन्ने विषयमा उहाँसँग म कुरा खोतल्न गइरहेको थिएँ। उहाँले भनिसक्नुभयो केलाई चलाइयो भने चाहिँ आफ्नै मुखमा गन्ध आउँछ भनेर चाहिँ म छैन भनेर भनिसक्नु भएको छ। ठिकै छ, यसलाई चाहिँ अब यहीँनिर बिट मारौँ। यस्ता यस्ता हाम्रा गीत सङ्गीतका फिल्डहरूमा, यस्ता कलाकारिताका फिल्डहरूमा धेरै मान्छेहरू पाइन्छन्। उहाँहरूलाई म विशेष गरी के भन्न चाहन्छु भने यसरी काम गर्दाखेरि तपाईँलाई केही असर गर्छ भने सुरुवातदेखि नै तपाईँले काम नगर्नुहोस्। यदि असर नपर्ने र आफूलाई राम्रो हुने खालको मात्रै काम अगाडि बढाउँदै लैजानुहोस्। किनभने कुनै पनि मिडिया कुनै कसैलाई पनि हेरेर गर्ने कुनै पनि मिडियाले होइन, मिडियाले भनेको एउटा स्वतन्त्र अधिकार पाएको र स्वतन्त्र रूपमा चाहिँ राम्रो राम्रो जुन विषयमा चाहिँ जता जस्तो कुनै केही कुराहरू लुकेर बसेका कुराहरू हुन्छन् अनि चाहिँ लुकेर बसेका केही काण्डहरू हुन्छन्, उनीहरूलाई चाहिँ बाहिर देखाउने पर्दाफास गर्ने मिडियाको काम हो। तर चाहिँ यसरी आफ्नो व्यक्तिगत रूपबाट कहिले पनि यस्तो हुँदैन। किनभने उहाँ सञ्जित सरले गाली गर्नुभएको थियो भने अवश्य पनि उहाँ कारबाहीको दायरामा पर्नुहुन्थ्यो। उहाँ चाहिँ केही गल्ती गर्नुभएको थियो भने उहाँले गल्ती नगरिकनै उहाँलाई यसरी आरोप आउनु भनेको एउटा नराम्रो कुरो पनि हो, यो पनि भन्न चाहन्छु। अनि सञ्जितजी, तपाईँलाई म अब अर्को कुरो के भन्न चाहन्छु भने तपाईँको गीत सङ्गीतको फिल्ड त चलिरहेको छ, अब यो कुरालाई चाहिँ यही बिट मारौँ अरू कुरालाई त होइन। अनि चाहिँ आउने दिनहरूमा तपाईँको अब के छ तपाईँको योजना चाहिँ?
योजना चाहिँ अब त्यस्तै हो सर, यही साङ्गीतिक क्षेत्रमा केही राम्रो कामहरू गरौँ, जुन कुना कुनामा रहेका प्रतिभाहरू छन् त्यस्ता प्रतिभाहरूलाई चाहिँ डोराएर हामीले बाहिर आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्ने ठाउँसम्म लग्जाउँ। र त्यस सँगसँगै यस्तै जुन यो विकृतिहरू छन् साङ्गीतिक क्षेत्रमा, मैले अहिले यो स्थानमा म धेरै लागेको त भएको छुइनँ, मैले अहिले आएर यो कुरा गर्न सक्ने हैसियत त भएको छैन, तर पनि मैले अलिकति केही भनौँ भन्ने मात्रै हो। जुन साङ्गीतिक क्षेत्रमा विभिन्न खालका दलालीहरू छन् सर, जुन भिडियो अथवा अडियो रेकर्ड गर्न अथवा भिडियो खिच्न सक्ने मूल्य भन्दा डबल टेबल चाहिँ पैसा उठाउने र त्यसबाट लगभग 75% आफूले खाने र बाँकी चाहिँ लगानी गरेर उठाउने फसाउने विभिन्न हाम्रा नव प्रतिभाहरूलाई उहाँहरूले यो सोच्नु भएको छैन कि भोलि ती नव प्रतिभाहरू चाहिँ ले पनि ठाउँमा पुगेर बुझ्नुहुन्छ र भोलि मलाई कुन नजरले हेर्नु होला भन्ने त्यो नबुझिकन चाहिँ विभिन्न दलालका कामहरू गरिरहेका छन् साङ्गीतिक क्षेत्रमा। र त्यस्तालाई चाहिँ कडाभन्दा कडा कारवाही अथवा त्यस्ता नव प्रतिभाहरूले चाहिँ आफू ठगेको कुरा चाहिँ मिडिया मार्फत बाहिर ल्याएर त्यस्तालाई कडा कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा योजना छ सर।
एकदम राम्रो कुरो हो, तपाईँको विचारहरू, सबै विचारहरू एकदम राम्रो, तथ्य राम्रो, एकदम राम्रो हुनुहुन्छ। अनि चाहिँ अब अन्तिममा चाहिँ तपाईँको अब दर्शकहरूमा यस्तो कुरा एउटा कुरा केही भन्न पाए हुन्थ्यो भनेर चाहिँ यसो तपाईँको मनमा लागेको छ भने त्यो कुरा भन्न सक्नुहुन्छ है। यति दर्शकहरूले हेरिराख्नु भएको छ, के भनौँ भनौँ लागेको छ यसो भनिदिनुहोस्।
हजुर, अब अरू त म साङ्गीतिक क्षेत्रमा लागेको मान्छे के नै भनौँ, मेरा विभिन्न सिर्जनाहरू आइरहन्छन् बेला बेलामा, त्यो तिनीहरूलाई चाहिँ हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरू मेरो एउटा आफूभन्दा ठुलो हुनुहुन्छ दाई दिदी होइन, त्यसको रूपमा लिनेछु। तपाईँहरूले चाहिँ मलाई एउटा भाइको रूपमा, यदि बुवा मम्मीहरू हुनुहुन्छ छोरोको रूपमा, साना भाइ बहिनीहरू हुनुहुन्छ दाजुको रूपमा, दाईको रूपमा हेरेर मलाई सहयोग गरिदिनु होला। यहाँभन्दा अगाडिको मेरो यात्रालाई सफल बनाइदिनुहुन्छ भन्ने चाहना राख्दै त्यो अपेक्षा गर्दछु।
अपेक्षा गर्नुभएको छ, अवश्य पनि उहाँको चाहना अनि अपेक्षालाई दर्शकबिनहरूले अवश्य पनि हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशामा छौँ। दर्शकबिनहरू, हामीहरू अब कार्यक्रमको अब अन्तिम अन्तिममा पनि छौँ। अब उहाँलाई बिदा पनि गर्नुपर्ने हुन्छ, म स्वयं पनि बिदा हुनुपर्ने हुन्छ। बिदा हुनुभन्दा पहिला यदि सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छ भने लाइक अनि तलतिर गएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिनुपर्ने हुन्छ। फेरि आउने दिनहरूमा यस्ता भलाकुसारीहरू गर्ने अवसर मिल्नेछ भन्ने पनि पुनः आशावादी छु। सम्पूर्ण दर्शकबिनहरूको मनमुटुमा तपाईँको सबै सिर्जनाहरू घुसिरहनेछन्। हाम्रो सञ्जितले त यस्तो सिर्जना लिएर आउँदैछ अरे, यस्तो आउँदैछ अरे उहाँको सिर्जना भनेर चाहिँ सबै दर्शकबिनहरूको मुखमा मनमुटुमा तपाईँको नाम गुन्जिँदै जाओस्, यो पनि शुभकामना दिँदै अहिलेलाई पनि बिदा हुनुपर्छ है त।
हवस् त, नमस्ते।
हस् त, नमस्ते, जय गीत जय सङ्गीत।